नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमको कोभिडको सिनारियो लिएर आइरहेको छु, जुन यस प्रकार छ। र total number of test done सिक्किममा हेर्नु पर्यो भने 1,01,732, 1,01,732 पुगेको छ। यसमध्ये टोटल एक्टिभ केसेस 2866, 2868 छ भने टोटल रिकभरी भएका 7135, टोटल डेथ्स 183, 183, आउट माइग्रेटेड 208। र त्यहाँदेखि तपाईँको टोटल कन्फर्म केसेस चाहिँ आजसम्मको डे 1देखि 10,392, 10,392। अब यहाँबाट विचार गरिदिनुहोस् तपाईँहरूले, 10,392 आजसम्म केस भएको छ भने यसमा 7135 रिकभरी पनि भएको छ। सो रिकभरी रेट पनि हाम्रो यो हिसाबले राम्रै देख्दैछ। र तपाईँको अहिले आइसियुमा एसटिएनएममा आठजना एडमिट छ, सिआरएचमा नौजना। अनि हाम्रो आज डिस्चार्ज पनि भएको छ। एसटिएनएमबाट सातजना भएको छ भने सिआरएचबाट तिनजना डिस्चार्ज, टोटल 10जना डिस्चार्ज भएछ। र त्यहाँ अहिले एट प्रेजेन्ट कतिजना पेसेन्ट हाम्रो हस्पिटलमा एडमिट छ भनेर तपाईँको राख्दा एसटिएनएमबाट 141, 141, मङ्गनमा 14, 14, सिआरएचमा तपाईँको 54। त्यहाँदेखिको तपाईँको हाम्रो कोभिड केयर सेन्टरमा पनि एकजना डिस्चार्ज भएको छ। अनि एट प्रेजेन्ट हामीले nursing school covid care centre हाम्रो वेस्टमा चारजना, यो आइसोलेसन क्याम्पमा हाम्रो छजना, पाल्जोर स्टेडियममा छजना, खेलगाउँमा 16जना, अनि नाम्ची गर्ल्स स्कुल कोभिड केयर सेन्टरमा चारजना हामीले देखिँदैछ। र पेड क्वारेन्टाइन हाम्रो जुन चाहिँ छ, त्यहाँ पनि हाम्रो धेरैजना कोभिड पोजिटिभ हुनुभएकोहरूले बस्छु भनेर त्यहाँ आफ्नो चोइसमा त्यहाँ जानुभएको छ। सो यसमा समिट नामलुङमा 11जना छ, समिट गोल्डन क्रेसेन्टमा 10जना, रेलवे गेस्ट हाउसमा चारजना बसिरहेका छ। होम आइसोलेसनदेखि हाम्रो कतिजना डिस्चार्ज भएछ भन्दा टोटल 93जना, 93जना टोटल डिस्चार्ज भएको छ र उहाँले पूर्ण रूपले आफ्नो टाइम कम्प्लिट गर्नुभएको र उहाँहरू चाहिँ न्यू रिकभरिजमा हाम्रो जान्छ। र हाम्रो टेस्ट एक दिनमा 730जनाको टेस्ट भएको रहेछ र यसमा 500जनाले चाहिँ आरटिपिसिआर गरेको रहेछ। यसमा 157, 157जना चाहिँ पोजिटिभ आएको छ। पाँचजनाले ट्रुनेट गर्दा तिनजना पोजिटिभ आएको छ। 225ले ऱ्यापिड एन्टिजेन टेस्ट गर्दा 67, 67जना पोजिटिभ आएको छ। यसो गर्दा हाम्रोमा टोटल न्यू केसेस आज 227वटा हामीले देखिन्छ। र यसमा इस्टबाट 190, 190, वेस्टबाट 14, साउथबाट 19, नर्थबाट चारजना पोजिटिभ छ। सो यो जो पोजिटिभ आएको छ, उहाँहरूको डिटेल्स तपाईँको अगाडि राख्नु पर्दाखेरि, दुईजनाले आफ्नो एड्रेस, आरटिपिसिआरको कुरा गर्दा दुईजनाले आफ्नो एड्रेस साङ दिनुभएको छ। एकजनाको लुम्से एबभ गेस्ट गोदाउन, दुईजनाको अप्पर चानबारी नियर कोअपरेटिभ, एकजना लोवर आरिथाङमा प्राइमरी कन्ट्याक्ट थियो, एकजना डिजल पावर हाउस, दुईजना Tibet Road near Hotel Blue Sky, एकजना लिङदिङ नियर हाउसिङ क्वार्टर, दुईजना तादुङ हाई स्कुल रोड, तिनजना रुङते, एकजनाको चाहिँ यहाँ तपाईँको हाम्रो लिस्टमा कुनै पनि डिटेल्स पाइनँ। उहाँको नाम मात्रै यहाँ प्रेजेन्ट छ र उहाँको एज पनि छैन, फोन नम्बर पनि छैन, एड्रेस पनि छैन र उहाँ हामी बाध्य बन्यो कि नामलाई हामी यहाँनिर एनाउन्स गर्नुको लागि। कृपया गरेर सुजाना राई, जसले पनि टेस्ट गर्नुभएको थियो, तपाईँ पोजिटिभ आउनुभएको छ, फेरि एकखेप भन्दैछु, सुजाना राई, कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। तपाईँको कुनै पनि डिटेल्स हामीले पाउनुमा हामी सफल भएनौँ। दुईजना छोटा सिङताम, तिनजना डिपिएच नियर आले बिल्डिङ, एकजना 6 माइल, एकजना डिपिएच अपोजिट पिएनजी स्कुल, एकजना तादुङ आइसिआर कम्प्लेक्स, एकजना एसएनटी कलोनी गभर्मेन्ट क्वार्टर, एकजना यहाँनिर एसटिएनएमको गाइनी वार्डमा हुनुहुन्छ र त्यहीँबाट पोजिटिभ आउनुभएको छ। एकजना तपाईँको आरिथाङ बिलो कारदोर लज भनेर दिनुभएको छ। एकजना चानबारी, एकजना सोमबारिया, एकजना सिच्चे नियर होटल राइस भ्याली, एकजना अप्पर सिच्चे नियर टिएनएसएस, एकजना तपाईँको यो जेएन रोड 8 माइल आर्मी क्याम्पमा, र यो आर्मी हो र आर्मीको तपाईँको आफ्नै प्रोटोकल हुन्छ, त्यो फलो गर्नुहुन्छ। एकजना देउराली बिहाइन्ड एसटिसिएस, एकजना एसएफए क्याम्प फ्यामिली क्वार्टर, एकजना अप्पर स्यारे तामाङ गाउँ। साउथबाट पोजिटिभ आएकोमा एकजना आइफल टार, एकजना टार्कु, दुईजनाले तिमी तार्कुको एड्रेस दिनुभएको छ र एकजनाले चिसोपानीको एड्रेस दिनुभएको छ। सामदुङ पिएचसीको अन्डरमा टेस्ट भएकोमा चारजनाले कोप्चेको एड्रेस दिनुभएको छ, तिनजनाले सुकुङ लाखाको एड्रेस दिनुभएको छ, एकजनाले मिडल आरितार, दुईजनाको रिनक छ, एकजनाको किङस्टन, एकजनाको रोराथाङ, एकजनाको फेरि सुदुङ लाखा, एकजनाको एग्री गाउँ। त्यो पाक्योङको अन्डरमा एकजना न्यू मार्केट, दुईजना पाचेखानीको एड्रेस हामीले यहाँ प्राप्त भएको छौँ।
र यो लिस्टको अनुसार डिस्ट्रिक्ट हस्पिटल सिङताममा भएकोमा दुईजना बर्दाङ, दुईजना एनएचपिसी, दुईजना सामदुङ, एकजना माझीटार, एकजना रेसप, तिनजना आइबिएम, एकजना नाम्पिङ। त्यहाँदेखि सिआरएचको अन्डरमा पोजिटिभ जो जो आउनुभएको छ है, एकजना आइबिएम रम्फू, एकजना चानाटार, दुईजना तादोङ यो हाई स्कुल रोड, एकजना तादोङ ग्रिनडेल स्कुल रोड, एकजना एमजी मार्ग नियर ओल्ड गान्धी स्ट्याचु, एकजना सिङताम। छजना यो एड्रेस दिनुभएको छ नामदङ एबभ टारा प्यालेस भनेर। एकजना चर्च रोड ग्याङटक, दुईजना तादोङ नियर टुरिज्म अफिस, एकजना टिबेट रोड एनजिओ कम्पाउन्ड, एकजना सिङताम, एकजना डुगा देउराली, एकजना सिङ्गी मङ्गन, एकजना डुङडुङ सिङताम, एकजना आइबिएम रम्फू, एकजना थर्ड माइल बोजोगारी, त्यहाँदेखिको रानीपुल, त्यहाँदेखिको दुईजना तपाईँको सिआरएचबाट पोजिटिभ आउनुभएको छ डक्टर्स क्वार्टर तादोङमा, एकजना आहो, दुईजना मेट्रो पोइन्ट अपोजिट सिस्को ब्याङ्क तादोङ, एकजना तपाईँको पिजी हस्टेल सिआरएचबाट पोजिटिभ आएको छ। एकजना बिलो कन्भे ग्राउन्ड तादोङ, मामरिङ साउथ सिक्किमबाट एकजना, एकजना अपोजिट पाक्सम तादोङ, एकजना मामरिङ साउथ सिक्किम, चारजना तपाईँको मिडल सिच्चे नियर शिव मन्दिर, दुईजना डिक्चलिनबाट, यो प्राइमरी कन्ट्याक्ट हुनुहुन्छ उहाँहरू। डेभलपमेन्ट एरियाको एकजना नियर लेप्चा एसोसिएसन बिल्डिङ, एकजना डेभलपमेन्ट एरियाकै हुनुहुन्छ अपोजिट ब्रह्मकुमारी दिनुभएको छ। एकजनाले फेरि डेभलपमेन्ट एरियाको अपोजिट मन्दार लोजको एड्रेस दिनुभएको छ र दुईजना तपाईँको फेरि जालीपुलदेखि पोजिटिभ आउनुभएको छ। एकजना नियर प्यान्टलुन्स नामदङ, दुईजना फेरि रानीपुल, एकजनाले तपाईँको नियर अमिताभा स्कुल काजी रोड भनेर दिनुभएको छ, दुईजना रानीपुल, एकजना तादोङको हुनुहुन्छ र उहाँको एड्रेस फोन गर्दा फोन लाग्नु सकेको छैन। सो तपाईँले कृपया गरेर हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। उहाँ 67 इयर्स ओल्ड फिमेल हुनुहुन्छ, तादोङ निवासी, 67 का महिला, तादोङ निवासी, उहाँको फोन लाग्नु सकेको छैन, कृपया गरेर हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। र यसपछि फेरि एकजना मार्चक, एकजना फेरि तादोङ गैरीगाउँ, दुईजना 6 माइल तादोङ नियर यो रन्जित गर्ल्स हस्टेल, एकजना डेभलपमेन्ट एरिया अपोजिट ब्रह्मकुमारी, फेरि एकजना तिमीबाट, एकजना रानीपुलको एड्रेस छ, एकजना तादोङ, एकजना चानबारी बिलो टिभी टावर, एकजना तपाईँको सिङताम धमाला कलोनी, एकजना DPH area below hotel Misty Mountain, एकजना 6 माइल तादोङ अपोजिट एन्टल मोटर, एकजना फेरि धमाला कलोनी सिङताम, एकजना सिप्ला कुमरेक, दुईजना तादोङको 5 माइल नियर साई स्कुल, दुईजना development area near Wild Orchid, तिनजना ग्रिनडेल स्कुल, नियर ग्रिनडेल स्कुल तादोङ भनेर दिनुभएको छ। त्यहाँदेखि तपाईँको एकजनाको मामरिङ, एकजनाको आरिथाङ नियर होटल चेरी, एकजना रानीपुल, एकजना कुमरेक, एकजना पाक्योङ, एकजना तादोङ, एकजना भिघाट लेख्नु भएको छ, एकजना माझीटार, एकजना रानीपुल, एकजना 5 माइल तादोङ अपोजिट होटल ट्विन स्प्रिङ, एकजना सिप्ला कुमरेक, एकजना रङ्फू, एकजना समिट नामदङ। त्यहाँ ट्रुनेटबाट पनि पोजिटिभ आएको छ। यसमा दुईजनाको एड्रेस नियर टारो प्यालेस दिनुभएको छ भने नामदङ, एकजनाले डिसी रोड भनेर दिनुभएको छ एड्रेस, तर उहाँको फोन यो लाग्नु सकेको छैन भनेर आएको छ। उहाँ 51 इयर्स ओल्ड मेल, डिसी रोड जसले एड्रेस लेखाउनु भएको छ, कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। र ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्नुपर्दा एकजनाले आफ्नो एड्रेस नामदङ रोड, दुईजनाले 5 माइल, एकजनाले डेभलपमेन्ट एरिया, एकजनाले चानबारी, एकजनाले काजी रोड, एकजनाले तादोङ, एकजना देउराली, एकजना डाँडागाउँ, एकजना चानबारी, एकजना बेन नाम्प्रिक जिपियु भनेर एड्रेस दिनुभएको छ। रम्फूको अन्डरमा जुन चाहिँ टेस्ट भएको छ, दुईजनाको एड्रेस भस्मे एबभ जुभेन्टस भनेर दिनुभएको छ। एकजनाले कुमरेक, दुईजनाले आइबिएम, एकजना लोवर आइबिएम, एकजनाले मिडल सुमिन, एकजना माझीटार, जितलाङले एकजना, लोवर मामरिङ एकजना। त्यहाँदेखि रम्फू चेकपोस्टमा फेरि एकजना पोजिटिभ आएको थियो, सो उहाँ त्यहीँबाट फर्केर जानुभयो, उहाँ वेस्ट बेङ्गल निवासी हुनुहुन्छ। र सामदुङको अन्डरमा एकजना राक्दुङ तिङटेक, रिनकको अन्डरमा रोराथाङ बजारबाट दुईजना पोजिटिभ छ। त्यहाँदेखि तपाईँको एकजना लोवर तारेथाङ, एकजना सुदुङलाखा। डिएचएस डिस्ट्रिक्ट हस्पिटल सिङतामको अन्डरमा दुईजना अप्पर पाचक, एकजना बर्दाङ। रङ्लीको अन्डरमा सुदुङलाखा एकजना, कोप्चे एकजना, छुचाचेन एकजना। नाम्ची साउथको अन्डरमा लोवर गुर्पेसे नियर स्कुल दिएको छ, एकजनाले पेकी देउराली, एकजनाले आसाङथाङ हेलिप्याड दिनुभएको छ। त्यहाँदेखि तिमी साउथमा दुईजना अप्पर तनक, याङयाङको अन्डरमा एकजना अप्पर गाग्याङ, एकजना लोवर सिर्पेताङ, नामथाङको अन्डरमा एकजना नामथाङ, एकजना मामरिङ नियर माइक्रोल्याब, टोकल साउथको अन्डरमा दुईजना नाम्पिङ, एकजना टोकल बर्मेक, एकजना नाम्पिङ नियर मन्दिर दिनुभएको छ, एकजना लोवर टोडे दिनुभएको छ। नर्थको अन्डरमा तिनजना स्वयं निवासी, एकजना थेङ। एसटिएनएमको अन्डरमा गरेकोमा एकजनाले निरङ्कारी कलोनी दिनुभएको छ एड्रेस, एकजनाले 5 माइल दिनुभएको छ।
डिस्ट्रिक्ट हस्पिटल गेजिङ वेस्टको अन्डरमा हामीले हेर्नु पर्दाखेरि एकजना मिडल गेजिङ, दुईजनाले छङजङ, एकजना दरप, एकजना गेरेथाङ, एकजना दरप, एकजना पेलिङ, एकजना नयाँ बजार, एकजना लोवर पेलिङ, एकजना 8 माइल, एकजना तिक्जेक, एकजना 8 माइल लेक्चेप, त्यहाँदेखि देन्तामको अन्डरमा एकजना लिदुङको एड्रेस दिनुभएको छ। यसो गर्दाखेरि हाम्रो 227 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। 157 RTR, 67 RAT अनि तीनजना ट्रुनेटमा पोजिटिभ आएको। र यसपछि फेरि हाम्रो आज डेथ पनि फेरि देखिएको छ। एकजना तपाईँको 46 वर्षको पुरुष अप्पर सिच्चे निवासी हुनुहुन्छ र उहाँको देहान्त भएको छ। उहाँको प्रपर डिटेल हामीले पाएको छैन, जस्तो म डिटेल पाउँछु तपाईँको राख्छु। एकजना नान्दोक सरमसा निवासी हुनुहुन्छ, 46 वर्षको महिला। उहाँको चाहिँ तपाईँको ऱ्याट पोजिटिभ भएर 7 तारिक 5 महिनामा उहाँ एडमिट हुनुभएको रहेछ सिआरएचमा। त्यहाँदेखिको उहाँ चाहिँ बिहान 3 बजेर 15 मिनटको करिब 11 तारिकको दिन बित्नु भएको रहेछ, डेथ डिक्लेयर भएको रहेछ र उहाँको एक्युट रेस्पिरेटरी डिजिज सिन्ड्रोम भनेर यहाँ कज अफ डेथ दिनुभएको छ। त्यहाँदेखि फेरि एकजना 35 वर्षको पुरुष सिङताम निवासी, उहाँ 1 तारिक 5 महिना एडमिट हुनुभएको रहेछ सिआरएचमा। त्यहाँदेखि बिहान 11 तारिकको दिन बिहान 3 बजेर 13 मिनटमा उहाँको देहान्त भएको रहेछ। उहाँलाई severe acute respiratory disease syndrome भएको रहेछ, ARDS भन्छ है। सो यसमा उहाँको देहान्त भएको रहेछ। र त्यहाँदेखि फेरि अर्को एकजना तपाईँको 54 इयर्स ओल्ड, 54 वर्षको महिला, माझीटार निवासी हुनुहुन्छ। उहाँ चाहिँ तपाईँको 10 तारिकको दिन एडमिसन भएको रहेछ र 11 तारिक 10 बजेर 16 मिनटमा बिहान उहाँ बित्नु भएको रहेछ एसटिएनएमबाट। सो त्यहाँदेखिको उहाँको हाइपरटेन्सन कोमोर्बिड कन्डिसन देखाएको छ र उहाँको immediate cause of death cardiac arrest अनि कोभिड न्युमोनाइटिस देखाएको छ। सो यो कारणले गर्दा उहाँको मृत्यु भएको छ। र एकजना तपाईँको 46 वर्षको महिला मङ्गलबारी निवासी हुनुहुन्छ। उहाँ चाहिँ ऱ्याट पोजिटिभ भएर आउनुभएको रहेछ र 2 तारिकको दिन उहाँको एडमिसन भएको रहेछ र 11 तारिक लगभग 8:59 पिएममा उहाँको मृत्यु घोषणा भएको रहेछ। र उहाँको एज सच कुनै कोमोर्बिडिटी छैन भनेर यहाँ भन्नुभएको छ, तर उहाँको कोभिड न्युमोनाइटिस अनि कार्डियो रेस्पिरेटरी फेलियर चाहिँ भइरहेको रहेछ। सो एकजना फेरि अर्को 40 वर्षको पुरुष मङ्गन निवासी ब्रट डेड 9 तारिकको दिन भनेर यहाँ दिनुभएको छ। सो उहाँको पनि मृत्यु भएको छ। यसो गर्दा यहाँनिर आज छजनाको मृत्यु भएको छ, डेथ हाम्रोमा। र यो भयो हाम्रो डेथको आँकडा। र तपाईँहरूको अगाडि अब भ्याक्सिनको डिटेल पनि अलिक राख्न चाहन्छु है। र हाम्रो भ्याक्सिन चाहिँ तपाईँको फर्स्ट डोज 146, 146 लगायो भने सेकेन्ड डोज 881, 881ले लाउनु भएको छ। यसो गर्दा 1027 टोटल, 1027 जनाले तपाईँको भ्याक्सिन हिजो लाउनु भएको छ। र यो भयो तपाईँको भ्याक्सिनको आँकडा। र यहाँनिर तपाईँहरूको अगाडि हामी फेरि एक दुईवटा कुरा राख्नेछौँ। 16 तारिकदेखि हामी तपाईँहरूको यो भ्याक्सिनको स्टार्ट गर्दैछ 18 टु 44। सो यसको कस्तो प्रकारले गर्नुपर्ने, के गर्नुपर्ने, कुनै जानकारी आउँदैछ भने हामी तपाईँको अगाडि राख्नेछौँ। हामीले जानकारी जस्तो पाउँछ। र 16 तारिकको दिन चाहिँ यो दिने भनेर भनेको छ र कता कता दिनेछ, कति बेला दिनेछ, यो तपाईँहरूलाई एउटा इन्फर्मेसन आउँछ। र यसको पछि तपाईँको अर्को कुरा चाहिँ के छ भन्दाखेरि, जुन चाहिँ हाम्रो सेकेन्ड डोज लाउनु आउनेहरू आइदिनुहोस्। र म यहाँनिर हाम्रो कोही एनजिओले सुनिरहनु भएको छ है, कुनै समाजले सुन्नु भएको छ, कुनै हाम्रो ग्रुप्सहरू हुन्छ है, तपाईँको हाम्रो धार्मिक ग्रुप हुन्छ, हाम्रो कुनै संस्थाहरू हुन्छ, हाम्रो तपाईँको धेरै एसोसिएसनहरू हुन्छ है, गाउँ समाजको यो तपाईँको एसोसिएसनहरू हुन्छ। तपाईँ सबैलाई म एउटा रिक्वेस्ट, यहाँ निवेदन के राख्न चाहन्छु भने, 45 वर्ष अनि त्योदेखि अधिक उमेरका कोही पनि घरमा रहेछ भने, फर्स्ट डोज लाउनु आउनु भएको छैन रहेछ भने तपाईँले पनि अलिकति हेरिदिनुहोस्। अनि उहाँहरूको कुनै पनि documents, government ID card, Aadhaar card, voter card, passport है, तपाईँको ब्याङ्कको पासबुकको कुनै पनि छ, गभर्मेन्टले इस्यु गरेको, सेन्ट्रल गभर्मेन्ट या सिक्किम गभर्मेन्टले गरेको छ भने त्यो लिएर भ्याक्सिन लाउनु आउनु सक्नुहुन्छ। अझै पनि कतिजना आउनु भएन भन्ने खबर छ र उहाँलाई अलिकति हेर्नुहोस्, धेरैले लगाइसकेको छ, हाम्रोमा त्यस्तो कुनै गम्भीर रियाक्सनहरू केही भएको छैन। त्यसले गर्दा तपाईँहरू सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, आइदिनुहोस् भनेर। र यसको लागि तपाईँहरू हाम्रोमा आउनु सक्नुहुन्छ है। र यहाँनिर तपाईँको फेरि अर्को कुरा चाहिँ के भन्दाखेरि, एक दुईवटा इन्फर्मेसन म यहाँ तपाईँलाई के दिन चाहन्छु, जसले पनि RT-PCR test गर्नु जानुभएको छ, कृपया तपाईँहरूलाई हाम्रो नम्र निवेदन छ, तपाईँहरूले टेस्टको स्याम्पल दिइसकेर घरमा आएर बसिदिनुहोस् रिपोर्ट नआउनेसम्म। हेर्नुहोस्, 48 आवर्स टु 72 आवर्ससम्म पनि तपाईँको लाग्दैछ कुनै रिपोर्ट हाम्रो जेनेरेट हुनुको लागि। सो रिपोर्ट जेनेरेट भएर जस्तो प्रकारले सिक्किमभरिमा तपाईँको जब यो हाम्रो पिएचसी लेभलसम्म पुग्छ, त्यहाँ कन्ट्याक्ट ट्रेसिङ टिमले तपाईँहरूलाई कन्ट्याक्ट गर्नुहुन्छ जो जो पोजिटिभ आउनु भएको छ। सो यो प्रकारले हामीले पोजिटिभलाई हामी खबर गर्छौँ र तपाईँले एटलिस्ट आफ्नो के भन्छ, कृपया गरेर फोनलाई नेटवर्क आउने जग्गामा यस्तोमा राखिदिनुहोस्। फोन बजेछ भने तपाईँले कृपया गरेर फोनलाई उठाइदिनुहोस्। हामीलाई कतिवटा जानकारी चाहेको हुन्छ तपाईँहरूको स्वास्थ्यको लागि, तपाईँहरूको एक्सर्साइजहरू कतिवटा, डाइटहरूको बारेमा कतिवटा कुरा भन्नुपर्ने हुन्छ, कन्ट्याक्ट ट्रेसिङले भन्छ, दबाई पानीको बारेमा पनि तपाईँलाई भन्छ। यो पनि हामी गरौँ। र अहिले अब अर्को कुरा हाम्रो सिएम साहबले, हाम्रो माननीय मुख्यमन्त्रीले एनाउन्स गर्नुभएको हिसाबले एउटा कोभिड केयर किट तपाईँहरूको डोर स्टेपमा नै आउने है, घरको दहलिजमा नै आउने भन्ने कुरा राख्नु भएको छ। र यसको लागि पनि हेर्नुहोस्, फोन त एटलिस्ट हामीलाई चाहिन्छ, फोन नम्बर र कसलाई दिनुपर्ने, कसरी दिनुपर्ने भन्ने काम हामी गर्छौँ है। तपाईँको उहाँले एउटा मिलाइदिनु भएको छ र यसकोपट्टि हामी काममा लागिरहेका छौँ। र अर्को कुरा चाहिँ तपाईँको यहाँ के छ भन्दाखेरि, जब पनि तपाईँहरू टेस्ट गरेर घरमा बस्नु भएको छ, हेर्नुहोस्, हाम्रो हिजो पनि यो निक्लेको छ, रिपिट टेस्ट गर्ने जरुरी छैन र एउटा अवधिसम्म तपाईँले घरमा बसिदिनुहोस्। आफ्नो प्राइमरी कन्ट्याक्ट जो छ तपाईँले हेरिदिनुहोस् आफ्नो लक्षणको लागि 11 दिनसम्म, त्यहाँनिर आएर तपाईँले लक्षण आयो 11 दिनभित्रमा टेस्ट गर्नुपर्ने हुन्छ है। तपाईँले यो सबै कुरा गरिदिनुहोस्। र कुनै पनि संस्थामा हेर्नुहोस्, कुनै पनि अफिसमा, कुनै पनि तपाईँको प्राइभेट, गभर्मेन्ट जहाँ पनि छ, कोही मान्छे पोजिटिभ पाउँदैछ भने हामीले के रिप्लाई पाउँछ भन्दाखेरि, ए उहाँ त अस्ति 5 दिन अगाडि थियो नि अफिसमा। तर हामीले ब्याक ट्र्याक गर्छ 7 डेजको। हेर्नुहोस्, 7 डेज उहाँ पोजिटिभ आएकोदेखि ब्याक ट्र्याकिङ गर्दाखेरि 7 दिन तपाईँ ब्याकमा जानुहोस्। लु, 5 दिन अगाडि उहाँ अफिस आउनु भएको थियो, मैले मानेँ, हामीले यो कुरा मान्यौँ, तर 2 दिन जुन चाहिँ त्यो अगाडिको छ त्यो त हेर्नु पऱ्यो नि हामीले। एटलिस्ट यो कुराहरू तपाईँले बुझिदिनु, 7 दिनको ब्याक ट्र्याकिङ हुन्छ, उहाँले को कोलाई भेटेको छ। सो यो प्रकारले हामीले काम गर्दछ र तपाईँहरूकोबाट हामीलाई सहयोग चाहिएको छ। र यो तपाईँको एकदमै हामीलाई जरुरत परेको छ अहिलेको यो खण्डमा है। र तपाईँलाई अर्को एउटा यहाँ के रिक्वेस्ट गर्न चाहन्छु भने, हेर्नुहोस्, कोही कोभिड पेसेन्टहरू घरमा बसिरहेको हुन्छ, घरभित्र हुन्छ उहाँहरू। सो उहाँहरू घरमा बसेको बेलामा एटलिस्ट साथीभाइहरूले पनि पोजिटिभ भएर चाल पाएको छ भने एटलिस्ट फोन गरिदिनुहोस्। हाम्रो टिमले त हेर्नुहोस्, दिनमा उहाँलाई एकखेप फोन गरेको हुन्छ र हाम्रो नम्बरहरूमा हाम्रो कन्ट्याक्ट गर्नु भनेको हुन्छ, हेल्पलाइन नम्बरहरूमा हामीले उहाँलाई छोडेको हुन्छ है, र हाम्रो आशाहरूको थ्रुबाट उहाँलाई कन्ट्याक्ट भइरहेको हुन्छ। तर भए पनि आफ्नो साथीभाइले गर्दाखेरि कस्तो छ, के छ, अलिकति हालखबर सोध्यो भने अलिक मनोबल उहाँको बिल्डअप हुन्छ। सो यसमा हेर्नुहोस्, ज्ञानी साइकियाट्रिस्ट यस्तो तपाईँले सबै कुरा मेन्टल हेल्थको बारेमा जानेको हुनु पर्दैन। अलिक हताश भएर बसेको बेलामा साथीभाइसँग बोल्दा कति खुसी आउने, यो कुराहरू तपाईँले अलिकति हेरिदिनुहोस्, राखिदिनुहोस् है, खाना खाए खाएन भन्ने कुराहरू। सो यो गरौँ हामीले। अहिले जस्तो हामीले एसआइआरडी, आरएडीको पञ्चायत विङसँग हामीले मिलेर है तपाईँको एसएचजी ग्रुपहरूलाई पनि ट्रेनिङ दिएको छ 2 दिनको ट्रेनिङमा। सो उहाँहरूले पनि यो हामीलाई सपोर्ट गरेर काम गरिदिनु हुँदैछ। यस्तै प्रकारले एनजिओहरू हुनुहुन्छ है, तपाईँको सिबिओजहरू हुनुहुन्छ, त तपाईँहरूले पनि हामीलाई हेल्प गरिदिनुहोस्। भिलेज हेल्थ कमिटी बनाएको छ अहिले है, कोभिडको हेल्थ कमिटी बनाएको छ, यसमा पनि तपाईँले हेल्प गरिदिनुहोस्। भिएचएनसी कमिटी छ हाम्रो, Village Health Sanitation Nutrition Committee, तपाईँहरू पनि सबैजना अघि आएर हेल्प गरिदिनुहोस्, किनकि हामीले एक दुसरालाई यसमा सपोर्ट गर्नुपर्ने हुन्छ। धेरैजनाले हेर्नुहोस्, उहाँलाई म धन्यवाद पनि चढाउन चाहन्छु, डेलिभरी, होम डेलिभरी फ्रीमा दिनुहुँदैछ है, उहाँहरूले म डेलिभरी पुर्याइदिन्छु भन्नुहुन्छ। यस्तोहरू हेर्नुहोस्, हाम्रोमा यस्तो हुनुपर्छ। हामी सबले मिलेर गऱ्यो भने हामीले कोभिडलाई अवश्य नै हामीले हराउन सक्छ। तर कोभिड एप्रोप्रिएट बिहेभियर चाहिँ हामीले एकदमै फलो गर्नुपर्ने हुन्छ है। अब कोभिड एप्रोप्रिएट बिहेभियर तपाईँहरू सबैलाई याद नै छ, मास्क लाउनु पर्ने, सही तरिकाले, सही तरिकाको मास्क, हात धुनुपर्ने 20 सेकेन्डभन्दा ज्यादा साबुन पानीले बारम्बार, आँखा नाक मुख छुनेदेखि बाँच्नुपर्ने, फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने, सबै छ। तर यसको साथसाथै तपाईँले एउटा कुरा चाहिँ याद गरिदिनुहोस्, एकदमै तपाईँले याद गरिदिनुहोस्। यो चाहिँ के भन्दाखेरि बर्थडे पार्टी मनाइरहेको छ अझै पनि हेर्नुहोस्, गेट टुगेदर गरिरहेको छ, यस्तो कुरामा चाहिँ हामी जोगिनुपर्छ। अब यहाँ के भन्छ तपाईँको, ग्रुप बनाएर बस्नु हुँदैन, फिजिकल डिस्टेन्सिङ भनेको छ, तर पनि मान्छेहरू अझै पनि ग्रुप बनाएर बसिदिन्छ, बजारमा आउँछ त्यहाँ बसिदिन्छ है। कति भन्ने, हाम्रो पुलिस विभागले भन्दैछ, हेल्थले भन्दैछ, आइपिआरले माइकिङ गरेर भनिरहनु भएको छ, हाम्रो कतिजनाले भनिरहनु भएको छ, सोसियल वर्कर लागि पर्नु, तर भए पनि ह्युमन नेचर अलिकति बुझ्दैन है हामीले। तर भए पनि हेर्नुहोस्, तपाईँले कोअपरेट गरिदिनु, जति सक्दो कोअपरेट गरिदिनु त्यति राम्रो। कोभिड फैलिँदैछ, हामी यसको रोकथाममा लागौँ, सबैजनाले नै मिल्यो भने मात्रै रोक्न सक्छ हामीले। यो तपाईँले बुझिदिनुहोस् र आफ्नो रेस्पोन्सिबिलिटी तपाईँले बुझ्नुभयो इन्डिभिजुअलको रूपमा भनेपछि हामीले हाम्रो सम्पूर्ण राज्यलाई नै हामीले कोभिड मुक्त बनाउन सक्छ नि तपाईँको। यो कुराहरू तपाईँले बुझिदिनुहोस्। अनि म तपाईँहरू सबलाई यसमा नै यो रिक्वेस्ट गर्न चाहन्छु, यसमा नै म तपाईँलाई एउटा स्ट्रेस गर्न चाहन्छु कि आफ्नो रेस्पोन्सिबिलिटी आफै बुझिदिनुहोस् भनेर। अनि यसो गर्दा तपाईँ पनि सेफ बस्नुहुन्छ। तपाईँ सेफ बसेको छ भने तपाईँको घर परिवार सेफ, घर परिवार सेफ छ भने तपाईँको गाउँ समाज सेफ। अन्त अन्तमा गएर हाम्रो जुन चाहिँ राज्य सिक्किम छ, हाम्रो हेर्नुहोस्, हाम्रो मदरल्यान्ड भनौँ है, हाम्रो प्यारो राज्य सिक्किमलाई हामीले सेफ राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।